साँच्चै भन्नु भने बालेन शाह जस्तो मान्छे चाहिँ यहाँ 10 भाइ निस्क्यो भने बल्ल नेपाल बन्ला।
प्रधानमन्त्री बनाउनु पर्छ बालेन शाहलाई, यो झन्डा बोकेर हिँड्नु भएको छ
बालेनलाई सके त बनाउनु, बालेनलाई नै बनाउनु पायो भनेदेखि मैले छोडिदिन्छु, बालेनलाई बनाउनु पायो भने त मैले छोडिदिन्छु।
हो। फोहोर फाल्दैन तपाईँहरूले,
हामीले फोहोर आफै व्यवस्थापन गर्छौँ।
मेयर साहबले जरिवाना तिराउँछ भनेर तपाईँहरू आफै अहिले सजग हुनु भएको छ।
होइन होइन होइन, विगतदेखि नै हामी पैसेल साथीहरूले स्टेजको पनि फोहोर सफा गरेका छौँ।
दर्शकबिन, यतिखेर हामी रत्न पार्कमा आएका छौँ। भृकुटी मण्डप अगाडि बृहत मोर्चा आम सभा छ। गणतन्त्रको रक्षा गर्नको लागि भ्रष्टाचार मुक्त बनाउनु पर्यो, अन्याय अत्याचारलाई हटाउनु पर्यो उहाँहरूले भनिराख्नु भएको छ। तर यहाँ जनताले बुझेको छ, उता तिनकुनेमा राजतन्त्रवादीहरूको आन्दोलन, यता गणतन्त्रवादीहरूको आन्दोलन भर्सेस भर्सेस भएको भनेर जनताहरूले बुझेको छ।
हुँदैन, राजतन्त्र चाहिँदैन हामीलाई, हामीलाई चाहिँदैन। राजतन्त्रको विरुद्ध र प्रतिगमनको विरुद्धमा।
यो देश हाँक्ने भनेको अब भनेको एकल पार्टी मात्रै माओवादी हो।
किन मोर्चा चाहिँ तपाईँहरू मिलेर किन गर्नु भएको छ?
तपाईँ मोर्चामा आएर माओवादी,
हजुर,
मोर्चा किन तपाईँहरूले सँगै गरिराख्नु भएको छ?
मोर्चामा आएर माओवादी नभन्नु न तपाईँ पनि।
नेपालको अस्तित्व बचाउने र नेपालीलाई नेपाली हो भन्ने गर्व राख्ने पार्टी भनेको एकल होइन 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 होइन, यसको लागि होइन, सरी, यसको लागि चाहिँ होइन।
राजा हो भनिराख्नु भएको छ उतातिर, होइन? युवाले के भन्छन्?
राजै हो नि,
राजा नै हो, राजा नै हो, राजा
राजा हो,
हो अर्को हो त।
नै हो।
गणतन्त्रले ल्याएको बालेन शाह, कुलमान घिसिङ यिनीहरूलाई त गणतन्त्रले ल्यायो नि, किन पाएको छैन?
तर गणतन्त्रमै काम गर्न पाएको छैनन्।
कसले पाएको छैन?
कुलमान घिसिङलाई निकालियो, शाहले तलब दिन पाएको छैन, अफिस घेर्न लगाइसके कर्मचारीले।
हो त्यही भ्रष्टाचारी। ल सुन्नुहोस्, ल सुन्नुहोस्, हो त्यही भ्रष्टाचारी भयो, त्यो खबरदारी हो आज।
राजा आऊ देश बचाऊ भने उसको आफ्नै सन्तान बचाउन सक्ने अब देश बचाउँछ। हामी राजाभाइसँग किन लड्ने? राजाभाइसँग लड्यो भने हामी घर घरमा गएर थुत्न सक्छौँ।
16 वर्षदेखि हो
यति रगत बगाएर गणतन्त्र ल्यायौँ र अब हामी राजतन्त्र आउन दिँदैनौँ।
नेताहरूको लागि मात्रै भयो, भरौटेको लागि मात्रै भयो, कार्यकर्ताको लागि भन्नुभएको छ है।
यो
ठ्याक्कै भन्नुहोस् है, आज क्लियर पारिदिनुहोस् आज उहाँहरूलाई।
यसो यहाँ सुन्नुहोस्, खाए यिनीहरूले खाए भन्छन्, राजाले नि त खाएकै थिए। राजाका छोरा नाति पनि त पनाति फुपू, फुपूको लोग्ने, फुपूको छोरा दुनियाँले खाएकै थिए, हो कि होइन भन्नुहोस् न।
हो,
अहिले खाए अलिकति यो अलिकति मिली
धेरैले खाए रे। पहिला एउटा राजाले खान्थ्यो, अहिले हजारौँ राजा आए रे है।
होइन, राजाले एउटा यो व्यक्ति एउटा हो।
उहाँहरूले तपाईँलाई गम्भीर यो भन्नुभएको छ फेरि।
अब राजाको निम्ति अहिले नारा लाउन पाइन्थ्यो? हामीलाई गोली ठोकेर मार्छ कि मार्दैन थिए? हो बोल्नु त पाछौँ खान पाए नि, हो कि होइन भन्नुहोस्?
बोल्नमै खुसी तपाईँहरू जनताहरू।
खुसी, हामी खुसी छौँ। दुर्गा परसाईले 5 लाख
दुर्गा प्रसाईले राजा ल्याउँछु भन्नुको अर्थ भनेको सात अरब पचाउनलाई हो।
यहाँ त तपाईँहरूलाई पनि यहाँ पैसा दिएर ल्याएको भनेर आरोप लगाइराख्नु भएको छ।
मान्छे उतार्छु भनेको क्या नि हिजो बेलुका त्यो
आफ्नो दममा आफ्नो पैसामा आएको, हामी गणतन्त्रको रक्षाको लागि आएको।
हामी आफ्नो पैसामा
बालेन शाह, रवि लामिछाने जस्तै अब तपाईँको गोपी हमाल, हर्क साम्पाङ, यिनीहरू पनि देशको नेतृत्वको लागि सक्षम व्यक्ति हुन्।
कहिले कपाल फुलेपछि कहिले?
यिनीहरू होइन नि, कहाँ आउँदैछ त।
अनि दुखी जनताहरू जसले चाहिँ गणतन्त्रको लागि लडिरहेको थिए उनीहरूले केही पनि पाएनन्। मुठीभरका मान्छेले मात्रै देशमा अमन चयन गरे।
हो, अहिले ठ्याक्कै राजावादीहरूले जसरी भनिराख्नु भएको छ नि, गणतन्त्र नेताहरूको लागि कार्यकर्ताको लागि मात्रै भयो, जनताको लागि भएन भन्नुभएको छ।
त्यसले यस्तो भयो कार्यकर्ताको लागि भएको त स्पष्टै छ, तर पञ्चायती कालमा पनि पञ्चहरूले पञ्चायतीकालका मान्छेले पञ्चायत पार्टी यसो हो।
तर कहिले बुझ्ने तपाईँले यो झन्डा, नेपालको झन्डा कहिले बोक्ने तपाईँले? खालि पार्टीको मात्रै झन्डा बोकेर हिँड्ने? ठ्याक्कै भन्नुहोस् है आज।
पार्टी त अब तपाईँको यहाँ के रह्यो भनेदेखि तपाईँ अथवा म कुनै ठाउँमा एउटा झन्डा बोकेन, एउटा ठाउँमा भोट हाल्यौँ भने नहाले पनि हामी यो नेताहरूको चित्त बुझेको छैन, आफै हिँडिरहेको पार्टीले पनि खाइरहेछन्।
चित्त बुझाएको छ कि छैन तपाईँको पार्टीको नेताहरूसँग कामको काम जसरी गर्नु भएको छ? छैन। हो हो।
हर्काले त राम्रो काम गरिरहेछन् होइन, राम्रोलाई राम्रो भन्नुपर्छ। यहाँ अहिले त हामी एउटा झन्डा बोके पनि पार्टीका कुरो भन्दा नि यहाँ सच्चा मान्छेको आवश्यकता छ।
अहिले जति पनि राजावादीमा लागेका छन् ती अल्छी हुन्, राजाका रैती हुन्, तिनीहरूले काम गर्न नसकेर चिया पसलमा हल्लिएर हिँड्ने।
तर यही भिडमा युवाहरूको पनि खोजी भइरहेको छ, कुलमानको विषयमा पनि चर्चा भइरहेको छ, बालेन शाहको खोजी भइरहेको छ। र यहाँ आउनुभएका व्यक्तित्वहरू जसरी गणतन्त्रको विषयमा, जसरी राजतन्त्रको विषयमा उहाँहरूले के भन्नुहुन्छ, हामी उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। उहाँहरूको फरक फरक धारणा छ, फरक फरक विचार छ र उहाँहरूको धारणा विचार के छ भनेर आज हामी यहाँ आएका छौँ भने तपाईँहरू पनि उहाँहरूको कुरा सुनिराख्दाखेरि साँच्चीकै उहाँहरूले भनेको कुरा ठिक लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै, जसरी अहिले गणतन्त्रवादी सँगसँगै राजतन्त्रवादीहरूले दुवै ठाउँमा आन्दोलन गरिरहेको छ, तपाईँहरूले हेरिराख्नु भएको छ। यो सन्दर्भमा यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्दै जानुहोला। यहाँ आउनुभएको व्यक्तित्वहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ, हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
प्रभा केसी, म त्यही बानेश्वरबाटै हो।
कहाँदेखि आउनुभयो? तपाईँहरू आज होइन उत्रिनु भएको छ, सरकार विरुद्ध हो कि अथवा सरकारको पक्षमा हो कि अथवा राजावादीको विपक्षमा के हो?
होइन, हामी त यो देश चाहिँ राम्रो गतिमा जाओस् त्यसको पक्षमा हो।
ठ्याक्कै त्यसको पक्षमा जे आए पनि हुन्छ, राजतन्त्र आए पनि राम्रो पक्षमा
हजुर, कसैको विरुद्धमा होइन। राजतन्त्र त हुँदैन, राजतन्त्र चाहिँदैन
राजतन्त्र चाहिँदैन हामीलाई,
चाहिँदैन।
हामीलाई चाहिँदैन।
हामीलाई राजतन्त्र
राजतन्त्रको विरुद्ध र प्रतिगमनको विरुद्धमा हो।
होइन, राजावादीहरूले पनि उता भनिराख्नु भएको छ यो गणतन्त्रले केही पनि दिएन, नेता कार्यकर्तालाई मात्रै होइन, जनताहरूको पक्षमा कहिले पनि भएन भनिराख्नु भएको छ।
यो उहाँहरूको
ठ्याक्कै क्लियर पारिदिनुहोस् ल, राजावादीहरूको आँखा खोलोस्, कान खोलोस् उहाँहरूको। ल
उहाँहरूको विचार हो यो, होइन? हामी र हाम्रो विचार चाहिँ हामी सधैँभरि गणतन्त्र ल्यायौँ, हामीले यति यति रगत बगाएर गणतन्त्र ल्यायौँ र अब हामी राजतन्त्र आउन दिँदैनौँ।
हो, तपाईँले भनेको छु यत्रो रगतको खोलो बग्यो होइन गणतन्त्र ल्याउनुको लागि, तर जनताको लागि आएन भनिराख्नु भएको छ। फेरि नेताहरूको लागि मात्रै भयो, भरौटेको लागि मात्रै भयो, कार्यकर्ताको लागि भन्नुभएको छ है।
यो
ठ्याक्कै भन्नुहोस् है, आज क्लियर पारिदिनुहोस् आज उहाँहरूलाई।
यसो यसो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। तर गणतन्त्रमा अहिले चाहिँ खाए यिनीहरूले खाए भन्छन्, राजाले नि त खाएकै थिए। राजाका छोरा नाति पनि त पनाति फुपू, फुपूको लोग्ने, फुपूको छोरा दुनियाँले खाएकै थिए, हो कि होइन भन्नुहोस् न।
हो हो,
अहिले खाए अलिकति यो अलिकति मिली
धेरैले खाए अरे, पहिला एउटा राजाले खान्थ्यो, अहिले हजारौँ राजा आए अरे है।
होइन।
उहाँहरूले तपाईँलाई गम्भीर यो भन्नुभएको छ फेरि।
राजाले एउटा यो व्यक्ति एउटा हो, व्यक्ति एउटा हो, तर झाँगा बिँगा त धेरैले खाएको हो नि। तपाईँ हामीलाई सत्य ध्रुव सत्य कुरा छ नि त। अब राजाको निम्ति अहिले नारा लाउन पाइन्थ्यो? हामीलाई गोली ठोकेर मार्छ कि मार्दैन थिए? हो, बोल्नु त पाछौँ, खान पाए नि, हो कि भन्नुहोस्।
बोल्नमै खुसी तपाईँहरू जनताहरू।
खुसी, हामी खुसी छौँ गणतन्त्रमा, हामी एकदम खुसी छौँ। अब बिग्रेको, यहाँ सुन्नुहोस्, बिग्रेको मान्छे एउटा हुन्छ, दुईटा हुन्छ, यो समग्र यात्रा मान्छे बिग्रेका छैनन्, सपार्ने कोसिस गर्नुपर्छ। तर
कसले बिगारे यो गणतन्त्रलाई? यति ठुलो आरोप लगाउने मान्छे भयो।
कसैले होला, कसैले होला, यो मान्छेको नाम लिन आवश्यक छैन, सबैलाई थाहा छ। तर हामीलाई चाहिन्छ गणतन्त्र। हेर्नुहोस्, हामीले केही नगरे नि बोल्न पाएका छौँ, एउटा सानो केही गरेर खान पाएका छौँ।
छाड्ने भनेर दुर्गा प्रसादज्यूहरू सबै राजावादीहरू लागिराख्नु भएको छ छैन, उहाँहरूको सपना मात्रै हो।
त्यति सजिलो छैन। हेर्नुहोस्, राजा त्यत्तिको भित्राउनु त सजिलो छैन, तर समग्रमा मान्छेले भन्न त के भन्छन् भने यत्राले खाए राजा ठिक भन्छन्, तर मुखले मात्रै भनेका हुन्, भित्र चाहिँ तिनीहरूलाई त्यो राजा नआए हुन्थ्यो भन्ने छ।
ओइ तपाईँहरूको भन्दा बढी जनशक्ति त उता देखिएको छ नि तिनकुनेमा, तिनकुनेदेखि बानेश्वर भरिएको
कसरी देखिनु? कहाँ छैन?
छैन छैन
ए
छ, भर्खरै
छैन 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 छैन
छैन छैन छैन।
हामी घुमेर आएछौँ है।
छैन। यो पत्रकार साथीहरू तपाईँहरूको एउटा भ्रम हो होइन।
यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईले 5 लाख
दुर्गा प्रसाईले राजा ल्याउँछु भन्नुको अर्थ भनेको 7 अरब पचाउनलाई हो।
यहाँ तपाईँहरूलाई पनि यहाँ पैसा दिएर ल्याएको भनेर आरोप लगाइराख्नु भएको छ।
मान्छे उतार्छु भनेको क्या नि हिजो बेलुका त्यो
कसले दियो?
एक
आफ्नो दममा आफ्नो पैसामा आएको, हामी गणतन्त्रको रक्षाको लागि आएको।
हामी आफ्नो पैसामा आफूले झन्डा बनाएर हामीले लिएर आएको चिज हो, बुझ्नुभयो? हामीले एक सुका पैसा खाएको छैनौँ।
हामी गणतन्त्रको लागि मात्र आएको। यो गणतन्त्रमा होइन, अहिले भनिराख्नु भएको छ पूर्व अध्यक्षज्यूले, प्रचण्डज्यूले, पूर्व प्रधानमन्त्रीज्यूले होइन, सुन्दर फुलहरू त फुल्यो,
सरकारलाई
विश्वमा
बालेन शाह, कुलमान घिसिङ, हर्क सामाङ, गोपी हमाल त फुल्यो, तर अहिले काम गर्न दिएको छैन यो गणतन्त्र। के काम भनेर राजतन्त्रवादीहरूले भनिराख्नु भएको छ।
तपाईँहरूले केही न केही त राम्रो भएकै छ।
हो,
मान्छेले चाहेर भनुन् नचाहेर भनुन् केही न केही राम्रो भएकै छ।
चाहना के छ अब के त?
मेरो चाहना गणतन्त्रै छ।
युवाहरू
2084मा माओवादीले फेरि 64 साल फर्काउँछ, 60 साल फर्काउँछ, त्यसपछि भनेको देश नियन्त्रण कसरी गर्छ?
को हुन्छ प्रधानमन्त्री? अब ठ्याक्कै भन्नुहोस्, प्रचण्डज्यूले अख्यारी युवालाई अवसर नदिने?
माओवादीले गर्छ होइन। प्रचण्डजीलाई नै हुन्छ भन्ने चाहिँ हामी भन्दैनौँ। कुनै पनि युवा एउटा अग्रसर
भन्दैनौ त्यही त।
अवसर दिनुपर्छ,
जो सक्षम नेता छ ऊ अगाडि आउँछ, प्रधानमन्त्री हुन्छ। यो देश हाँक्ने भनेको अब भनेको एकल पार्टी मात्रै माओवादी हो।
किन मोर्चा चाहिँ तपाईँहरू मिलेर किन गर्नु भएको छ?
तर मोर्चामा आएर
हजुर
मोर्चा किन तपाईँहरूले सँगै गरिराख्नु भएको छ?
माओवादी नभन्नु न तपाईँ पनि।
सुन्नु न, मोर्चा त संयुक्त होइन, मोर्चा त संयुक्त मोर्चा हो कि, मोर्चा त संयुक्त मोर्चा हो, तर पनि अबको भनेको
यहाँ अहिले तपाईँहरू बिच बिचै यहाँ अहिले झगडा होला है। हो,
ल गएँ है भाइ म चाहिँ।
भावी, सुन्नु सुन्नु, अब भावी भनेको नि, अब भावी आउने दिनमा नेपालको नेतृत्व भनेको नि यो एकदम गणतन्त्रवादीले गर्छ, यो राजावादीको काम छैन।
यस्तो हुन्छ है मोर्चामा पनि। राजवादी काम छैन।
छैन। बालेन शाह, सुन्नु सुन्नु सुन्नु, जिब्रो चपाउनु छैन।
त्यो जिब्रो नचपेकन भन्नुहोस् है, खालि प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीज्यूले मात्र यो देश हाँकेर भएन, युवा चाहियो भनिराख्नु भएको छ।
बालेन सुन्नु, बालेन शाह एकछिन त सुन्नुहोस् न, बालेन शाह, रवि लामिछाने जस्तै अब तपाईँको गोपी हमाल, हर्क साम्पाङ, यिनीहरू पनि देशको नेतृत्वको लागि सक्षम व्यक्ति हुन्।
कहिले कपाल फुलेपछि कहिले कहिले भन्नुहोस्।
यिनीहरू होइन नि, कहाँ आउँदैछ त 2084 मिसन 84 भनेर हिँडिराख्नु भएको छ होइन।
तर तपाईँले भनिराख्नु भएको छ माओवादीले मात्रै चलाउँछ यो देश।
यो त संयुक्त होइन, होइन यो संयुक्त होइन होइन। तर एउटा कुरो चाहिँ यसरी बुझ्नुहोस् कि नेपालको अस्तित्व बचाउने र नेपालीलाई नेपाली हो भन्ने गर्व राख्ने पार्टी भनेको एकल होइन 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 होइन, यसको लागि होइन, सरी, यसको लागि चाहिँ होइन होइन।
राजा हो भनिराख्नु भएको छ उतातिर, होइन? युवाले के भन्छन्?
राजै हो नि,
राजा नै हो, राजा नै हो, राजा नै
राजा हो
हो अरू को हो त?
हो।
के हो?
अरू बहुमतले जिते होइन पहिला, के भयो त अनि?
हामी त राजावादी हो।
होइन,
राजा र राजा के राजतन्त्र र गणतन्त्रसँग लडाइँ नै छैन। यो त यो के हो भने व्यवस्थासँग होइन, यो राजतन्त्र त गइसक्यो, अब फेरि लड्न आउँदैन।
व्यवस्थासँग लडाइँ हो कि यो के हो? नेतृत्वसँग हो, नेतृत्वसँग हो त।
नेतृत्वसँग त ल ल हेर्नुहोस्, अहिले सरकारमा व्यथिति भ्रष्टाचारी छ, त्यसको खबरदारी हो, हामी त्यो त गइसक्यो, अब त्यो आउने सम्भावनै छैन।
नेतृत्वले
गणतन्त्रले ल्याएको बालेन शाह, कुलमान घिसिङ यिनीहरूलाई त गणतन्त्रले ल्यायो नि, किन पाएको छैन?
तर गणतन्त्रमै काम गर्न पाएको छैनन्।
कसले पाएको छैन?
कुलमान घिसिङलाई निकालियो, शाहले तलब दिन पाएको छैन, अफिस घेर्न लगाइसके कर्मचारीले।
हो त्यही भ्रष्टाचारी। ल सुन्नुहोस्, हो त्यही भ्रष्टाचारी भयो, त्यो खबरदारी हो। आज विशाल सभा त्यसको हो, त्यो सरकार विरुद्ध
कसलाई सरकार विरुद्ध हो यो खबरदारी? ओली सरकार विरुद्ध हो यो?
त हो नि सबै।
जिब्रो नचपाउनुहोस् है तपाईँ आज भन्नुहोस् ठ्याक्कै।
किन जिब्रो चबाउँछौँ हामीले? गणतन्त्र, हाम्रो राजतन्त्र त हामीले फालिसक्यौँ, त्यसकोसँग हामीले कुनै सरकारै छैन, त्यसले अन्त्य गर्छ, ऊ पनि गणतन्त्रमा आएको हो होइन। राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने त यो सपना, दिवा सपना देखे हुन्छ।
सुन्दर फुल भनेर मात्रै भयो त, सुन्दर फुलहरूलाई फर्किन दिन काम गर्नु पर्यो।
त्यो हामी हो फल, हामी हाम्रो यो लोकतन्त्र यो समाजवादी मोर्चाले दिन्छ फल, हामी त्यसले हामीले फुल पानी झार्ने हो।
यो मोर्चाले अब कसलाई प्रधानमन्त्री बनाउँछ ठ्याक्कै भन्नुहोस् ल, जिब्रो नचपाइ ठ्याक्कै भन्नुहोस् है, तपाईँ युवा हुनुहुन्छ, युवाको प्रतिनिधित्व गरेर भन्नुहोस्।
त्यसमा चाहिँ मोर्चाले भन्ने कुरा त्यो त हो, त्यही युवा आउँछ पछि, यही जनमा समाजवादीबाट आउँछ।
को आउँछ युवा? एक तपाईँ आउनुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ, समाजवादी
हामी पनि हुन सक्छौँ, हामी पनि हुन सक्छ। लोकतन्त्र हो, लोकतन्त्रमा सबै
होइन होइन, यो राजावादीसँग यो के सोध्नुहोस् भने, राजावादीसँग के सोध्नुहोस् भने, उहाँ यो भाइले अघि राजा राजा भने नि, मैले भनेको राजाको भिजन के, भिजन हुनु पनि पहिला
ठ्याक्कै ठ्याक्कै बा ठ्याक्कै हो। गणतन्त्रले केही पनि गर्दैन भनेर अब राजा ल्याउने भनेर राजतन्त्रवादीहरू आइसके सडकमा।
सुन्नु सुन्नु, म भन्दैछु त राजा ल्याउने होइन, तर राजा ल्याउने, राजा कुन कुन संविधानले ल्याउने, कुन यो संविधानले राजा कल्पना गरे? अनि त्यहाँबाट
जनताहरू त आइरहेछन्, तपाईँहरूको भन्दा भिड धेरै उता देखिरहेका छौँ हामीले, क्यामेरा घुमिरहेछ चारैतिर।
त्यो त सपनामा देख्नु भएको होला तपाईँहरूले होइन।
यता सुन्नु न, फोटो खिच्न।
तपाईँहरूको मोर्चा भन्दा बढी उता राजतन्त्रवादी छ नि, यहाँ पनि छ नि, यहाँ छ नि, यहाँ आइसके।
अब राजावादीहरू यही पनि छन्, उहाँ पनि होला नि गणतन्त्रवादी, यहाँ छैनन् भनिनँ मैले, तर राजा एउटा व्यक्तिको पछाडि हिँड्ने कि राष्ट्रको पछाडि हिँड्ने? राजावादीको कमजोर त्यहाँ छ कि छैन? एउटा व्यक्तिले सम्हालेर हिँड्ने, तर राष्ट्रियता सम्हालेर हिँड्नु पऱ्यो नि। उहाँहरूले के माग्नु पऱ्यो भने पहिला राजावादी आऊ भन्ने होइन,
राजावादीहरू के भन्नुहुन्छ भने पहिला उहाँहरू गणतन्त्रवादी हुनुहुन्थ्यो, गणतन्त्रले केही पनि गरेन, जनताको लागि काम गरेन, खालि नेता र कार्यकर्ता पोस्ने काम गर्यो, अति भएर हामी राजावादी बनेको हो, विकल्प नदेखेर भन्नुभएको छ।
होइन होइन, त्यो एउटा व्यक्तिको पछाडि लाग्नु मूर्खता हो, त्यो व्यक्तिको पछाडि लाग्नु मूर्खता हो।
व्यवस्था परिवर्तन होइन, सुदृढीकरण गर्नु पर्यो नि त। व्यवस्था परिवर्तन गर्नु त।
युवाले के भन्नु पऱ्यो भने,
अब राजा ल्याउने अनि फेरि राजा फाल्ने।
युवाहरूले के भन्नु पऱ्यो भने, अब युवाहरूले चाहिँ राजा आऊ देश बचाऊ भने उसको आफ्नै सन्तान बचाउन सक्नेले अब देश बचाउँछ? हामी राजावादीसँग किन लड्ने? राजावादीसँग लड्यो भने हामी घर घरमा गएर थुत्न सक्छौँ नि।
16 वर्षदेखि यही विरुद्ध आन्दोलन भयो, तर भ्रष्टाचार झनै बढ्दै गयो।
राजावादीसँग हामी घर घरमा गएर लड्न सक्छौँ भने।
नमस्कार हजुर, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आराम छु।
झन्डा बोकेर आउनु भएको छ, यो झन्डाभन्दा पनि नेपालको झन्डा बोकेको कस्तो राम्रो हुन्थ्यो भनेर भन्दैछ नै जनताहरूले।
हो, झन्डा बोकेर हजुर। जनताहरूले त त्यो भनेका छन्, तर के रह्यो भनेदेखि नेपालमा अलि गणतन्त्र राजा फाल्न पाए, राजतन्त्र चाहिँ फाल्न पाएदेखि देशमा सुख शान्ति आउँथ्यो भनेर गणतन्त्र हामीले हो है।
ठ्याक्कै भन्नुहोस् आज। हो ल्याउनु भयो तपाईँहरूले। हो, 17,000को बलिदान पनि लियो।
तर त गणतन्त्र ल्याएपछि 17,000को बलिदान पनि भयो।
हो हो
तर नेपालमा के रह्यो भने हामीले भोट हालेका हरेक दल दलका मान्छेहरूले भ्रष्टाचार अत्याचार गर्नुभयो।
गर्नुभयो।
जस्तै अस्ति एक ट्रक पैसा समात्यो, किसानले एक ट्रक घाँस हाल्न पाएको छैन है।
होइन, 16 वर्षमा खोइ त यो गणतन्त्रको अनुभूति गर्नु पाएको जनताले।
त्यही त गणतन्त्रको अनुभूति जनताले गर्न पाएन।
त्यही भएर यो अहिले जति पनि हो
अनि अहिले जति जति दलहरू छन् सबैले आफ्नो मेलेमतो जस्तो भ्रष्टाचारै भ्रष्टाचार देशमा। अनि दुखी जनताहरू जसले चाहिँ गणतन्त्रको लागि लडिरहेको थिए उनीहरूले केही पनि पाएनन्। मुठीभरका मान्छेले मात्रै देशमा अमन चयन गरे, अन्याय गरे, भ्रष्टाचार गरे।
हो अहिले तपाईँहरूको कमान्डर, पहिलाको कमान्डर, पूर्व कमान्डर दुर्गा प्रसाईज्यू जहिले अहिले राजा बोकिराख्नु भएको छ, राजा ल्याउनुपर्छ, गणतन्त्र काम छैन, प्रचण्डज्यूसँग सङ्गत गरे, केपी शर्मा ओलीज्यूसँग सङ्गत गरे, उहाँहरू भनेको कार्यकर्ताको लागि मात्र हो, जनताको लागि होइन भन्नुभएको छ उहाँले।
हो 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 हजुर गरे
के हो ठ्याक्कै तपाईँ आज झन्डा बोकेर आउनु भएको छ, दुधको दुध पानीको पानी क्लियर गरिदिनुहोस् त आज जनतालाई।
हो, होइन हो हो। अब यसो छ, नेपालमा हामी सबैलाई के चाहियो भने स्वतन्त्रता चाहियो हो, होइन? वाक स्वतन्त्रता, विकास चाहिएको, निर्माण चाहिएको। हामीलाई राजा, माओवादी, काङ्ग्रेस यो सबै भन्नुभन्दा जनतालाई सुख शान्ति अमन चयन चाहिएको छ। जनताले सुख शान्ति अमन चयन पाएन। अहिले यो विरोध भनेको के चाहिँ मात्रै हो भने देशमा अन्याय भयो, देशमा अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचारको निराकरण गर्नु पर्यो।
राजा ल्याउनु हुन्न अब? हो
के भनेदेखि यो सरकार सचिएर आफूले चाहिँ यो अहिले भर्खर जनताहरूलाई चाहिँ समुचित तरिकाले, चित्तबुद्ध तरिकाले सचिएर जानु पर्यो तुरुन्तै। होइन भनेदेखि यो सरकारले चाहिँ यसको औचित्यहीन भयो। औचित्यहीन भएपछि अब यो जनप्रदर्शनले जस्तो जस्तो मार्गदर्शन गर्छ, यो समयको माग हो। समयले के ल्याउँछ? 7 सालपछि के आयो त्यो समयले ल्यायो, 36 सालपछि 46 सालमा के आयो त्यो पनि समयकै माग भयो। यो समय बलवान छ, मान्छे बलवान छैन।
होइन, के हो त ठ्याक्कै राजावादीहरूले जसरी भनिराख्नु भएको छ नि, गणतन्त्र नेताहरूको लागि कार्यकर्ताको लागि मात्रै भयो, जनताको लागि भएन भन्नुभएको छ।
त्यसले यस्तो भयो कार्यकर्ताको लागि भएको त स्पष्टै छ। तर पञ्चायती कालमा पनि पञ्चहरूले, पञ्चायतीकालका मान्छेले पञ्चायत पार्टी यसो हो, पार्टी त अब तपाईँको यहाँ के रह्यो भनेदेखि तपाईँ अथवा म कुनै ठाउँमा एउटा झन्डा बोकेन, एउटा ठाउँमा भोट हाल्यौँ भने नहाले पनि हामी एउटा नि नेताहरूको चित्त बुझेको छैन।
तर कहिले बुझ्ने तपाईँले यो झन्डा, नेपालको झन्डा कहिले बोक्ने तपाईँले? खालि पार्टीको मात्रै झन्डा बोकेर हिँड्ने? ठ्याक्कै भन्नुहोस् है आज। चित्त बुझाएको छ कि छैन तपाईँको पार्टीको नेताहरूसँग कामको काम जसरी गर्नु भएको छ? छैन।
आफै हिँडिरहेको पार्टीले पनि खाइरहेछन्, आफूलाई गरे अरू जनतालाई हो खेदाइरहेको सेलाइरहेछ होइन।
अहिले जसरी भइरहेछ बालेन, कुलमान, गोपी, हर्कलाई जसरी खेदाइरहेको छ यो सरकारले भनिराख्नु भएको छ, ठ्याक्कै भन्नुहोस् तपाईँ।
उहाँले त राम्रो काम गरिरहेछ।
हो
अहिले त बालेनले हर्काले त राम्रो काम गरिरहेछन् होइन।
हो
राम्रोलाई राम्रो भन्नुपर्छ। यहाँ अहिले त हामी एउटा झन्डा बोके पनि पार्टीका कुरो भन्दा नि यहाँ सच्चा मान्छेको आवश्यकता छ नेपालमा। साँच्चै भन्नु भने बालेन शाह जस्तो मान्छे चाहिँ यहाँ 10 भाइ निस्क्यो भने बल्ल नेपाल बन्ला।
होइन, प्रधानमन्त्री बनाउनु पर्छ बालेन शाहलाई, जो झन्डा बोकेर हिँड्नु भएको छ।
बालेनलाई सके त बनाउनु, बालेनलाई नै बनाउनु पायो भनेदेखि मैले छोडिदिन्छु, बालेनलाई बनाउनु पायो भने त मैले छोडिदिन्छु।
हो, फोहोर फाल्दैन तपाईँहरूले,
हामीले फोहोर आफै व्यवस्थापन गर्छौँ।
मेयर साहबले जरिवाना तिराउँछ भनेर तपाईँहरू आफै अहिले सजग हुनु भएको छ।
होइन होइन होइन, विगतदेखि नै हामी पैसल साथीहरूले स्टेजको पनि फोहोर सफा गरेका छौँ। यो नारा जुलुस जसरी हामी अगाडि बढेको स्वयंता रूप अपनाएर हाम्रो फोहोर आफै हामीले गाडीमा व्यवस्थापन गरेर हिँडेका छौँ। र अहिले पनि हाम्रो त्यो हामीले मेयर साहब होइन, हामी कानुनसम्म चल्छौँ, कानुनको सुशासनमा कायम छौँ, कानुनसम्म टेकेर हामी अगाडि बढ्छौँ।
तर पत्र रेडी पारेर राखेको छ भनिराख्नु भएको छ, यता राजावादीलाई नि काट्ने, यता समाजवादी तपाईँहरूको मोर्चालाई नि काट्ने भनिराख्नु भएको छ।
त्यो चाहिँ हामीलाई थाहा छैन। हामीले कुनै पनि नियम विपरीत कुनै कार्य गरेका छैनौँ, कुनै फोहोर गरेका छैनौँ। सम्भवतः लाग्छ त्यसमा हामीलाई चाहिँ पक्कै पनि यो जरिमाना हुने छैन, किनभने हामीले जरिमाना हुने काम गरेका छैनौँ र जरिमाना हुने काम हामीले गर्न पनि दिने छैनौँ। र हाम्रो स्वयं साथीहरूलाई पनि हामीले तरुल खटाएका छौँ, फोहोरहरू पनि व्यवस्थापन गरेका छौँ। मञ्च पनि हामीले विगतमा जस्तो आफै सफा गरेर जान्छौँ, आज पनि हामीले त्यो मञ्च पनि आफै सफा गरेर जान्छौँ।
होइन, यत्रो भिड ल्याई जनताहरूले के भनेर बुझ्ने? उतातिर राजतन्त्रवादी, यतातिर गणतन्त्रवादी भर्सेस भर्सेस भइरहेछ, के हो यो खासमा कुरा?
यस्तो हामी भर्से छैन, हामी देशको रक्षाको लागि, सुशासनको कायम गर्नको लागि हामी यो सडकमा आएका हौँ। यो सडक भनेको जनताको हो, जनताले सडक तताउने हो। र हामीलाई अब 240 वर्ष जस्तो राजशासन, त्यो पनि दासको जस्तो, हामी त म त एउटा 42 वर्षको युवा पुरै राजशासन बेहोरेर आएको, त्यो बेलामा हामीलाई कस्तो खालको हामीलाई व्यवस्था थियो।
तर राजावादीहरू भन्छ नि गणतन्त्रवादीहरूले दासभन्दा पनि बढी अहिले दुःख दिएको छ जनताहरूलाई, होइन? अस्ति भर्खर त्यहाँ पाथिबारामा गोली चलायो खुलेआम, यस्तो यस्तो खालको होइन घटनाहरू घटिरहेको छ दिन प्रतिदिन। यो राजतन्त्र चाहिन्छ, राजाले मात्रै सुरक्षाको ग्यारेन्टी गर्छ, गणतन्त्रवादीहरूले गणतन्त्रको खोल ओढेर लुट धन्दा मचाइरहेछ भनिराख्नु भएको छ। के भन्नुहुन्छ उहाँहरूलाई? ठ्याक्कै भन्नुहोस् है।
तपाईँले उहाँहरूलाई के प्रश्न गर्नुहोस्, राजा आऊ देश बचाऊ, उहाँको के एजेन्डा छ, कसरी देश बचाउन सक्नुहुन्छ, के छ उहाँको भिजन?
हो,
हामी युवासँग गणतन्त्रमा भिजन छ। हो, नेतृत्व अहिले राम्रो छैन, केही नेतृत्वमा कमजोरी हो, गणतन्त्र व्यवस्थाको कमजोरी होइन, यसलाई सुधार गर्नुपर्छ, खबरदारी गर्नुपर्छ।
व्यवस्था राम्रो छ, नेतृत्व चलाउने मान्छे राम्रो भएन, चित्त छैन।
हो, त्यो ड्राइभर गतिलो भन्नु भने गाडी गतिलो कुट्छ, गाडी त गतिलो तपाईँको कन्डिसनको गाडी दिन्छ, हामीले बिना ड्राइभर चलाउन नजानेको ड्राइभर ल्याएर सिटमा राखौँ त उसले राम्रो चलाउन सक्छ?
हो,
त्यसैले यो व्यवस्था राम्रो होइन छैन भन्नेलाई म च्यालेन्ज दिन सक्छु। जसलाई राजा चाहिन्छ भन्नेलाई एजेन्डा के हो मसँग प्रस्तुत गर्नुहोस्, कि म पनि राजा हुन योग्य छैन, मलाई राजामा राख्नुहोस् त, मसँग भिजन भएको मान्छे हो।
होइन, अब फेरि प्रधानमन्त्री प्रचण्डज्यूलाई नै बनाउनु पर्ने हो तपाईँहरूले।
प्रधानमन्त्री प्रचण्डज्यूलाई बनाउने भन्ने होइन, हाम्रो सुशासन कायम गर्ने, देशमा व्यतिथि नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने।
के हो त ठ्याक्कै आज भनिदिनुहोस् है आज जनताहरूलाई।
अहिले कालोबजारी छ जुन यो सहकारी पीडित छन् तिनलाई नियन्त्रण गर्नुपर्छ भनेको छु। खुलेआम भ्रष्टाचार गर्न पाइन्न। एउटा देशको केही गर्छु भन्ने एउटा यो कर्मचारीमाथि देशतन्त्र नै लाउने, राजा एउटा सरकार नै लाउने, प्रधानमन्त्री नै लाउने जस्तो कार्य जुन गरिएको छ यो कदापि जनतालाई नि सहन छैन।
होइन, नेताहरूको लागि, कार्यकर्ताको लागि मात्र नेता भए जनताको लागि नेता आएनन् भन्छ नि त यहाँ अहिले जनताले।
त्यो होइन। तपाईँले पछिल्लो कार्यकाल हेर्नुहोस् न, प्रचण्डको 18 महिने पछिल्लो कार्यकाल हेर्नुहोस्।
युवाहरूले खोइ त अवस्था देशको, तपाईँहरू जस्तो युवाहरू खोइ सत्तामा पुग्नु भएको, मन्त्री हुनुपर्ने हो तपाईँ।
तपाईँले मात्र क्वेसन गर्ने कि क्वेसनको एन्सर सुन्न चाहनुहुन्छ?
ठ्याक्कै भन्नुहोस् न, आज युवाहरूले चान्स पाएन।
हो, तपाईँले क्वेसन सुन्न चाहनुहुन्छ, एन्सर भने भइरै गर्नुहोस्। म भन्दैछु पछिल्लो 18 महिना माओवादी केन्द्रले सरकारमा चलायो, त्यहाँ हामीले आफ्ना अर्का भनेनौँ, हाम्रा गृहमन्त्री भनेनौँ।
हो, गल्ती गरे कि गरेन माओवादी केन्द्रले चाहिँ गल्ती गरे कि गरेन सरकारमा गएर भन्ने कुरामा माओवादी पनि सँगै बसेका छन् भनेर राजावादीहरूले भनिरहेछ है, चिच्याउँदै घाँटी चुक्ने गरी।
गल्ती गरेको छ भने प्रचण्डलाई नै अहिले दुईटै नजिकको सरकारी छ। पत्रकार साथी, हजुरले क्वेसन सोध्ने कि एन्सर मात्र लिने कि तपाईँको सोझा सोझै गर्ने?
ठ्याक्कै भन्नुहोस् ल, ठ्याक्कै।
हो, एन्सर लिन चाहनुहुन्छ भने धैर्य गर्नुहोस्। हामीले 18 महिना मात्र सरकार चलायौँ। 18 महिनामा 1800 भन्दा बढी भ्रष्टाचारीलाई अहिले पनि कटघरामा उभाएका छौँ। हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो युवा छन्, हामीसँग त्यो खालको बुद्धिजीवी सर्कल छ, त्यो खालका युवा छ। अब चाहिँ के हुनुपर्छ भन्दैछौँ भने हामीले नेतृत्वलाई पनि खबरदारी गरेका छौँ। पछिल्लो 32 वर्ष हामीले क्रान्तिकारीको जुन उम्मेदवार गरेका छौँ, त्यहाँबाट जुन प्रकारको अहिले हामीसम्म जनमत आएको छ, यसले एउटा नेतृत्वलाई के दिएछ भने हामी जस्ता युवा अबको 2082-84 को चुनावमा हामी जस्ता युवालाई अगाडि सार्नुपर्छ भनेर पार्टी प्रचण्ड कमरेडले पनि सोचिसक्नु भएको छ।
भनिसक्नु भएको छ।
त्यही भएर अबको
भनेपछि तपाईँले भने जस्तै व्यवस्था राम्रो छ, व्यवस्थालाई चलाउने मान्छे अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरू ठिक छ।
हो एकदम 100% भनिरहेका छौँ।
जसरी कुलमान बालेन शाह जस्तो मान्छेलाई अगाडि बढ्न दिएको छैन, असहयोग गरिरहेको छ भनिराख्नु भएको छ।
हामीले त विगतमा नै भनिसकेका छौँ, कुलमान बालेन भनेका अहिले फुल्दै गरेका फुल हुन्, यिनलाई बगैँचामा मलजल हालेर हुर्काउनुपर्छ, माथि मलजल गर्नुपर्छ भन्ने छ। हर्क साम्पन जस्तो कुलमान बालेन जस्तो मान्छेलाई हामी कहिल्यै पनि विरोध गरेका छैनौँ। उहाँहरूको म त त्यही पनि एउटा यस्तो सच्चा मान्छे हो जसले राम्रो गर्छ, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे स्वतन्त्रको होस्, जसलाई पनि राम्रो भन्ने खालको मान्छे हो। तपाईँले विभिन्न मिडियामा मेरो इन्टरभ्यू हेर्न सक्नुहुन्छ।
होइन, अब के भन्नुहुन्छ? अन्तिममा छौँ, राजालाई के भन्नुहुन्छ त? राजा जसरी अहिले सडकमा आइराख्नु भएको छ,
राजाको जुन प्रकारको अहिले यो जनमास गरिएको छ, त्यहाँ बुद्धिजीवी नभएका, काम गर्न नसक्ने राजशासन किन चाहियो? हिजो त केही थिएन, न बाटाघाटा थिए, न गाडी घोडा थिए, न के थिए, त्यस्तै उहाँहरूलाई चाहिएको छ अल्छी। अब युवाहरू अल्छी गर्ने हुन्।
राजावादी सबै अल्छी हुन् भनेपछि।
अहिले जति पनि राजावादीमा लागेका छन् ती अल्छी हुन्, राजाका रैती हुन्, तिनीहरूले काम गर्न नसकेर चिया पसलमा हल्लिएर हिँड्ने तन्त्रका ती मान्छे हुन्, जसले राजाको भिजनै छैन, जसले केही गर्न राजतन्त्र आऊ देश बचाऊ भनेर त्यसै देश बच्छ। राजा के एजेन्डा छ ल देखाउनुहोस् त। तपाईँ पत्रकार साथीले सोध्नु न, राजा आऊ देश बचाऊ, कसरी बचाउन सक्नुहुन्छ राजाले देश? उहाँसँग के भिजन छ? उहाँ मर्ने बेलाको अहिले पिण्ड खाने बेलाको भइसक्नुभयो, उहाँलाई अहिले 84को 84 लाएर पिण्ड खुवाउने बेलाको अवस्थामा हुनुहुन्छ। उहाँले आएर राजा आएर देश बचाउँछन्। तपाईँ हामी जस्तो युवाले हो देश बचाउने। अब नेतृत्व युवाले सम्हाल्नुपर्छ, चाहे जुनसुकै पार्टीका हुन्। युवाको नेतृत्वलाई परिवर्तन गरेर, भोट परिवर्तन गरेर हामी जस्ता युवालाई अगाडि सार्नुपर्छ, पक्कै देश बन्छ। हामीले त विगतदेखि नै भनिसकेका छौँ, स्वतन्त्रमा आएका यी जुन फुलहरू छन् यी अहिलेको तन्त्रले गर्दा आएको छ।
बालेन, हर्क, गोपी, कुलमान जस्ता मान्छेहरू, रवि।
रवि जस्ता मान्छेलाई अगाडि सार्नुपर्छ भनेर हामीले विगतदेखि नै हामीले भनिरहेका छौँ।
हुन्छ,
र आगामी कार्यकालमा पक्कै पनि युवाहरूको जनमत आउनेछ। युवाहरूले केही गर्छु भन्ने उठुटी छ, त्यो युवाहरूले पक्कै पनि तपाईँ हामी पनि अबको नेतृत्व सम्हाल्नको लागि तयार हुनुपर्छ।
हस् हस् हस्, धेरै धेरै।
अब बुढापाकालाई बाई बाई, युवाहरूलाई हाई हाई गर्नुपर्छ।
हुन्छ।